बसाइ सर्यो भनिदिनु।
दुखी मन बनाउँदै खुत्रुके काट्दैछौँ। 20,000 हो निकालेको ट्याकट्याक पारेर।
केरा खाम त आज
ल गाह्रो छ हौ कोठा सर्नु, 6-6 महिनामा यति कठिन त हुन्न। हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। स्वागत छ दिपेन्द्र ब्लगमा। सम्पूर्ण साथीहरूलाई good morning, have a nice day भन्न चाहन्छु। आज चाहिँ संविधान दिवसको शुभकामना पनि छ सबैजनालाई। कसैले कालो दिन भनेर पनि मनाउनुहुन्छ, कसैले अब चाहिँ लोकतन्त्र गणतन्त्र आएको चाहिँ होस् भनेर पनि मनाउनुहुन्छ। सबैलाई शुभकामना छ। आज चाहिँ हामी कोठा जाँदैछौँ। नानी बाबुहरू सुतेकै अवस्था छ। ए छोरी जुरुक्क उठिन्, बाबु ब्लग गुड मर्निङ छोरी, गुड मर्निङ। अनि बाबु यता सुतेको अवस्था छ, बुढी यहाँ बसिरहेको छ, गाह्रो भइरहेछ, आँखाहरू सबै फुल्ले। अब हामी चाहिँ सामानहरू यो भद्रगोल छ, अब सबै मिलाएर अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब हेर्दा केही देखिँदैन, तर जमार्नेला भद्रगोल यिनी सबै उठाउनु पर्यो। एक गाडी त छ है। सो त्यही हो, आज चाहिँ हामी निस्किन्छौँ अब ढिला नगरिकन है। अब तपाईँहरूले माया देखाइदिनु होला, सपोर्ट गर्दै गर्नुहोला हाम्रो भिडियोमा। नयाँ हुनुहुन्छ भने ट्याक्क लाएर जोडिनु होला, सब्सक्राइब गरेर। ल के कस्तो लाग्छ प्रतिक्रिया पनि छोड्नुहोला भन्दै म अब फेरि सामान प्याक गर्नतिर लाग्छु। भिडियो अलिकति क्लिप लिँदै गर्छौँ, के के हुन्छ, कसरी जान्छौँ, सबै कुरा भिडियोमा आउने नै छ, हेर्दै गर्नुहोला है त। चाहिँ पैसै नभएको कारणले गर्दाखेरि पैसा सुक्को नभइसकेपछि हामीले खैटी छोरी हामीले आज चाहिँ एकदम दुखी मन बनाउँदै खुत्रुके काट्दैछौँ, तर पुरै पैसा निकाल्दैनौँ। अलिकति यहाँ कोठा भाडा तिरेर जाने, हामीसँग चामल पनि छैन, केही पनि छैन। अनि अहिले गाडी भाडा यताउति गर्नको लागि हामीले खर्च निकाल्दैछौँ है। दुःख लाग्छ बुढी?
मेरो पैसा
बुढी दुखी छौ?
के दुखी मन मनै अलिअलि। मेरो 2 वर्ष कमाइ हो कि यो
3 वर्ष
2 वर्षको
मामा आमाले नि पैसा पठाइदिनु भएको है हामीले सामान ल्याएर चिज बनाउने भनेर।
अझै काट्नु पर्छ। मन थिएन पैसा निकाल्न।
खुरुखुरु पैसा निकाले, कति पैसा भन्ने कति प्यारो चिज है। पैसा बिना केही छैन यहाँ। अचम्मै लाग्छ। धेरै ननिकाल बुढी, हामीलाई अहिले आवश्यक मात्रै निकाल।
2000, 4000, 6000 होइन।
केटाकेटीको स्कुल फी पनि ट्याक्कै यही बेलामा आएको छ है। कति हजार?
यो बेला तिर्दैन म, अब तिर्न लायक गइदिनँ।
8,000, 12,000।
मै तिमीलाई काटिदिएँ।
अझै निकाल
राख्नु सिसामा पैसा
पैसामा त गन त कति छ? ल
सक्दिनँ, सानो छु।
गन न, कसरी हो गर्नु थाहा?
गर्नु गर्नु।
यस्तो डल्ला पारेर राखेको थियौँ है पैसा जमानाबाट।
ए
कति माया लाग्दैछ पैसा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20,000 हो निकालेको।
5, 6, 7, 9, 12, 13, 14, 15, 16, 17, 18, 19,
त्यो चाहियो हो के
ल पैसा
तँसँग पैसा, मसँग
त्यसमा पैसा मसँग
ल मै गर, चुप्प गर, तिमी चुप्प गर बुढी।
ए पैसा। अरे मेरो पैसा त हो, दिनु यता, थर्काउने होइन अर्कालाई है। अर्काको पैसा लिएर थर्काउनु पाइन्छ, नदिए भने अहिले फेरि। मेरो 2 वर्ष कमाइ हो, मेरो बर्थडेको पैसा हो यो गिफ्ट मलाई। अनि मैले कहिले पठाइदिँदाखेरि 1000 2000 गरी गरी राखेको पैसा हो यो। थाहा छ तपाईँलाई?
खुत्रुकेमा अझै कति होला,
अब त्यही 10,000 जति छ।
तर पैसा भयो भने चाहिँ हाल्न पर्छ रहेछ है।
मेरो बर्थडे
अब पैसा भयो भने यसलाई यस्तै राखौँ, अनि अर्को खुट्टुको लिएर त्यसमा हालेर पैसा कतिबाट 1-2 हजार 1-2 हजार हालेर।
गाइज हामीले चाहिँ खुत्रुकेबाट पैसा निकाल्यौँ। कति निकाल्यौँ त भन्दा 20,000 रुपियाँ निकाल्यौँ।
20,000।
निकाल्न नपर्ने थियो, हामीले भरेर पुरै भरेर केही अब चाहिँ गर्ने प्लान थियो, तर भएन है।
कति दुःख दिन आउँदा पनि निकालेका थिएन, आज चाहिँ निकाल्न पर्यो कि।
पैसा।
यहाँ कोठा भाडा तिरेर जानु पर्यो 2 महिनाको, अनि बच्चाहरूको फी छ, चामलको ड्रम पनि खाली भएको छ, बिजोग छ नि त, त्यही भएर चाहिँ निकालिन।
पैसा।
गाइज अब चाहिँ हामी प्याक गर्नु लाग्छौँ। प्याक गर्दै गर्दै हस्पिटलका फाइलहरू त्यो राख बुढी, कागजै कागजका भारी भरि हस्पिटलका फाइलै फाइल फाइलै
आयो। मेरो त चुरै छ।
हो भने यो चाहिन्छ कि यो त त्यो बायोप्सीको रिपोर्ट भएन
फाइल। जहिले एक एक भारी फाल्छु फेरि उस्तै हुन्छ।
नि बुढो, त्यो बायोप्सीको रिपोर्ट भएन, यो किडनी बायोप्सी यो त नभई हुन्न।
त्यो नि कुरा गर्न फाल।
दुईटा गाली झोलामा छ।
तन्ना कहाँ गयो यार?
फेरि त्यस्तै।
खुसीको त त्यो बालले अत्थाएर हो के, पछाडिको यो ठुलो बाल भएर बाक्लो छ नि त उसको बाल, त्यसले अत्थाएर हो। अर्को सानो तन्ना पोको पार्नु न बुढो, सानो के सिङ्गल तन्ना छ, सिङ्गल बेडको, सिङ्गल बेडको तन्ना छ के,
बाबा यसमै पोका पार्नु न।
कहाँ रहेछ
त्यही छ।
यो?
अँ हो त्यो भनेको तपाईँ कुरै बुझ्नुहुन्न।
अब यहाँ राखौँ, यहाँ राखौँ त।
गाइस हामीले खानासाना खाइसक्यौँ, खाएर पनि हामी पुरा टमटाएर अवस्थामा छौँ भन्दा नि अब रेडी गर्दैछौँ। हेर्नु त भद्रको आमा के बिजोको हेर जस्तो।
यता त हेर्नु।
भाँडा पनि धोएर आइसकेँ, आडाआडी भाँडा मैले प्याक गरी पनि सकेँ, त्यहाँका ग्लासहरू त्यहाँका काँचका सबै प्याक गरिसकेँ।
खाना नि खाइसक्यौँ बाबा, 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 खाना नि खाइसक्यौँ है।
ओके खाइसकेँ मैले भनिसकेँ त। अनि सबै खाद्राङ खुद्राङ निकालेर यहाँ प्याक गर्दैछु।
सामान प्याक गऱ्यौँ है।
यसमा सिरक कम्बलहरू प्याक गरिसकेँ। यसमा फेरि सबै बिस्तारा मात्रै छ, यसमा डसनाहरू मात्रै छ, अनि अझै कम्बलहरू छ।
राखो।
यसलाई पुरा चाहिँ प्याक गर्दैछु। यसका बाजे है चाप केटाकेटी, चाप चाप चाप, सानो सानो बनाउने हो क्या, ट्याक्क धेरै ठुलो बनाउने गराएर। है गाह्रो छ हौ कोठा सर्नु, 6-6 महिनामा यार यति कठिन त हुन्न, केही छैन भन्दा नि थुप्रै हुन्छ सामानहरू है। तर बच्चाहरूसित यताउति कपडा फाटा गर्नु सक्दैन। ल दुई लोड बनाइसकेँ। अब यो सिरानीहरूको त एउटा
दुईटा,
दुईवटा
तिनटा,
तिनवटा चारवटा पाँचवटा, ए सिरानी दुईवटा दुईवटा तिम्रो है।
पाँचवटा।
अब यसलाई चाहिँ यसैमा गरौँ,
हुन्छ
यसैमा गरौँ है।
सिरानी सिरक यो कम्बल एकै ठाउँ गराए हुन्न?
हुन्छ टन्न छ अर्को।
तन्ना त छ त, झोलामा छ।
त्यसो भए यो सिरक ल्याऊ। ओइ त्यो माथि नचढ, यता
मलाई त्यत्तिकै ढौ भयो।
टोपी लगाएर झन् गर्नुभयो यार।
लाग्नु न ढाका टोपी, डल्लुलाई त टोपी।
टोपी लगाऊ त कस्तो
यता त यता अगाडि आइज त, सिरानी नदेख्न, अलि पर जा। कस्तो देखेको फेरि होइन, के बाला पनि नहुने छोराछोरी जस्तो देखिसक्यो त।
ओए अलि राम्रोसँग
मलाई कति राम्रो लेखे हुन्छ नि। मामु मलाई त लगाइदिनु।
खै दे त बाबु त्यो खुसीलाई, त्यो गिलास फोर्ला छ है बाबु।
बहिनीलाई त्यो त
लगाई लगाई खुसी छोड्नु डल्लु,
यसमा हो बाबा पत्ताउने।
रोक रोक रोक
खैन डल्लु,
खै खुसीलाई कस्तो देखिन्छ?
ए बाजे, बाजेजी,
हो त्यस्तै लगाएर राम्रो देखिन्छ नि।
खुसीलाई त राम्रो देखिँदैन।
ए बाजेजी,
डल्लु तैँले नि त्यस्तै लगा बहिनीले जस्तै राम्रो देखिन्छ कि त्यसले जस्तै गरी।
यता।
खाएको यार पेट पनि डुम्मै भयो यार।
भात नै थोरै खानुभएको त्यही भएर होला, भात थोरै खानुभयो त्यही भएर गाह्रो भएको होला।
नचल छोरी। जम्मा टिन थाल त हो। फेरि भात भ्याउनै पर्ने थियो नि त, अब लिएर नजाम पाक्छ अहिले घाममा भनेर भ्याउनै पर्ने थियो। पकाएको खाना फाल्नु पनि नखाने, कठिन छ हो।
घाँस लिन जान्थेँ है गाउँमा। कति मजा आउँथ्यो।
मैले गाउँमा उजेलीको लागि, मैले गाउँमा आफ्नो गाईको लागि एक आफै घाँस काट्न जान्थे है बाबा, ए मम्मी।
ल हिँड्ने बुढीमा।
4 वर्ष हुँदा।
Bye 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 bye.
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु।
नाच्यो छम छम छम।
पनि यहाँ तिनवटा बोका प्याक गरिसक्यौँ। अनि यहाँ यत्रो भद्रगोल भयो, यता पनि भद्रगोल, माथि पङ्खा चल्यो। अनि यहाँ भद्रगोलमा भद्रगोल कागज पत्र।
सो त्यो गाइज अब हामीले सामानहरू टक्क सबै निकालिसकेका छौँ है।
बाबा अझै छ
एउटा खात त मैले बाटैमा लगेर पनि राखिसकेको छु, गाडी आउँदैछ।
भयो।
सो त्यो गाइज गाडी आइसकेको छ।
त्यसलाई डाइरेक्ट माथि छाना हाल्दाखेरि कस्तो होला गुरु?
हेलो,
कसैले सोध्यो भने
मलाई
हातको यो सबै के अरे घरको पुरै सामान लगाउँदै छौँ।
यो खाटको उ ल्याउ त कान्छा।
यी हातको सबै सामान यता, यी भरपुर सामान यता यता। गाइस हेर्नु, यताको पार्किङ ठाउँलाई नि भरिदियो, बाइकलाई त भरिदियो यत्रो, जो कि अर्काको बाइक हो।
त्यसमा फोटोहरू छ त्यो बोरामा है, ऊ त्यसमा।
के हो यार सामान। सो त्यही गाइज यति बेला हामी चाहिँ सामान लगभग हालिसकेका छौँ। अब अलिअलि खात्राङ खुत्रुङ मात्रै बाँकी छ। बुढीको हो लास्टमा पोचाहरू झाडुहरू। आज त छोराछोरीको पनि छुट्टी, यिनीहरूले पनि मजाले काम गरेछन्। गाडीमा लगभग प्याकै भयो भनौँ, त्यति धेरै सामान नै छैन खासै। घामले पुरै पाकिएको छ, लास्टै भयो। अब चाहिँ हामी लगभग निस्किने तयारीमा छौँ, सबै उस गरिसक्यो। बाई बाई छोरी।
अगाडि बसेको हुन्छ र भान्जी त।
ल गाडी चाहिँ अब हिँड्यो हाम्रो, मेरो बाइक यहाँ छ।
त्यो सामान हेर्नुपर्छ कान्छा।
ल ल ल,
अनि प्लस हाम्रो चाहिँ जेठान र बुढी चाहिँ दाजुबहिनी भएर आज जेठानले एउटा ड्रास ल्याइदिने रे, अनि यता जानुहुन्छ। हामी चाहिँ अब निस्केको, हाम्रो गाडी निस्क्यो सामान लिएर है। अब म पनि जान्छु। अब यहाँभन्दा अगाडि के के हुन्छ भिडियोमा हेर्दै गरौँ। गाइज हाम्रो गाडी पनि आउँदैछ सर्र लाएर है। यहाँ घुम्तीबाट यस्तो राख्नु है। हाम्रो गाडी चाहिँ सर्र गइरह। हामी चाहिँ बाबा सर रोकेर एकछिन शीतल खाँदैछौँ। अनि सर तपाईँहरूलाई हामी बसेको यस्तो ठाउँ छोडेर जान लाग्छौँ। तर बस्नलाई रमाइलो थियो, राम्रो थियो। त्यहाँ चाहिँ सबै चाहिँ नि गँडेरीहरूले अलि डिस्टर्ब गरेर चाहिँ हामी निस्केको हो खासमा है, नत्र यति राम्रो ठाउँ थियो। गाइज हामी चाहिँ आइपुगेको अवस्था है यति बेला। यहाँ चाहिँ बिचमा बालुवाहरू थियो कि यहाँ घर बन्दै गरेका कारणले गाडी यहीँसम्म आउन सकेन, त्यहाँबाट अलिकति सामान बोक्न पर्ने भयो है। सो त्यो गाइज यति बेला हामीले सामान झारिसकेका छौँ है। सर लाएरै बिजोग अवस्थाले फालेका छौँ। अब भित्र कार्पेट बिछाएर मात्रै भित्र मिलाउने कार्यक्रम हुन्छ। लगभग 2-4 घन्टा त नर्मली भित्र सामान मिलाउनै लाग्छ है। हालत यस्तो बिजोग भयो कि हामीलाई, घाम पनि कति साह्रो चढेको हो, राम्रो यस्तो बिजोग पाराले सामानहरू फालिएको छ।
कति घाम चर्कियो आज।
भित्र चाहिँ हाम्रो यो कार्पेट बिछाउने कार्यक्रम हुँदैछ, कार्पेट बिछाइदिनुहुन्छ उहाँहरूले। हेलो, तिमी के हेरेको ढोकामा बसेर? कार्पेट तिमीले हो मिलाउने? हाम्रो चाहिँ यताको बेडरुम चाहिँ सेटअप हुँदैछ, टक्क लाएर अब ब्रस पनि यहाँ राखियो। अनि ठुलो हाम्रो खाट यहाँ आइसक्यो है। अनि यो कार्पेट पनि आज यो सस्तो खाले नयाँ हालियो है, अलिक खुम्चिया रहेछ।
अघि बिलेट माखेर राख्नु भयो त दाइ, खै त।
चाहिँ बेडरुम अब तयार हुँदैछ है। त्यसपछि हामी चाहिँ यहाँ त भाँडाकुँडाहरू यत्तिकै ल्याएर छत्रङ्ग पारेर फालेका छौँ। अब यहाँ टाँसी पनि मैले टसाइसकेँ। किचन ब्याग यहाँ बस्यो हाम्रो। यता चाहिँ चामलको ड्रम अनि टक्क लगाएर हाम्रो यहाँ कार्पेट पुरानै पहिलाकै युज गरियो किचनको लागि, एउटा नयाँ हालियो है। अब सो त्यो गाइज यति बेला त राति भइसक्यो है। आज हामी रेस्टुरेन्टबाटै चाउमिन ल्याएर खायौँ। अनि हाम्रो भद्रगोल अलिकति जे होस् ठकान पारियो भनौँ न। सर चाहिँ नि यता मिलायौँ। अनि सरसफाइ गर्न अलिकति बाँकी नै छ। एउटा सानो खाट यता बस्यो, यताको कोठामा चाहिँ ठुलो खाट अनि अर्को सानो खाट, ड्रस तिनवटै अटेन, त्यही भएर हामीले यता ड्रास अनि चाहिँ यो ठुलो खाट राख्यौँ। अनि यति चाहिँ खाली जग्गा राख्यौँ हामीले। यहाँ चाहिँ दुई तिनजना मजाले सुत्न मिल्ने छ। ए केटाकेटीको मौज मस्ती। हेलो गाइज, नयाँ घरमा के कस्तो भइरह?
मजा।
मजा आइरह? बिन्दास छ है। गाइज, हामी रेस्टुरेन्ट आएर खानासाना खाइसक्यौँ है। सो त्यही गाइज, यति बेला हामी खानासाना खाएर निस्किसक्यौँ है। निस्किसक्यौँ भने अब निस्किनेवाला छौँ ट्याक्क लाएर। यति बेला चाहिँ नि बारको डिजाइन यस्तो छ आजभोलि। यो चाहिँ टिप्स बक्स, thank you. अब यो टिप्स बक्सै उठाएर हिँड्नु पर्ला जस्तो होला। के भन्नुहुन्छ दाइ? के पेट्रोल सकियो कि कसो? पेट्रोल सकिएको? आज कस्तो खाना खायो रेस्टुरेन्टमा? के खाना?
चामलको भात, पहेँलो बेसार नुन हालेर।
चामल त कहाँ कालो हुन्छ त नि, कस्तो कुरा होला यार।
अनि कस्तो भात खायो भन्नुहुन्छ त नि?
कतिको मिठो खायो?
मिठो।
बेस्ट। पेटभरि खायो? पेट नभरे भोलि आऊ ल। भोलि पुरा बिरयानी र नान खाएर जाउला ल। हाम्रो पुन्टु यस्तो बिन्दास छ जिन्दगी, कार्टुन हेर्दै खाँदै।